फूलपाती शोभायात्रा 2023 को आयोजक समितिले वीरपाडा नेपाली उच्च माध्यमिक विद्यालयमा एउटा आलमारी एवं नानीहरूको निम्ति खेलकुद सामग्री प्रदान गरियो। नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो आँखी झ्याल 24/7 च्यानलमा। गत वर्ष फूलपाती शोभायात्रा नयाँ कमिटी गठन भएदेखि नै समितिका नवनियुक्त अध्यक्ष जुगेश राई एवं सचिव सुभाष छेत्रीज्यूको नेतृत्वमा 2023 को फूलपाती शोभायात्रा एकदमै भव्यताको साथमा व्यापक रूपमा मानिसहरूको उपस्थितिसहित पालन गरिएको थियो। साँच्चै भन्नुपर्दा एउटा असल लिडरसिपको भूमिका देख्न पाइएको थियो। फूलपाती शोभायात्रामा समितिमा सम्पूर्ण सदस्यहरूले नै आफ्नो दायित्व सही ढङ्गमा निर्वाह गरी कार्यक्रम सफल तुल्याई सबैको मन जित्न सफल भएको थियो। र कार्यक्रम सकिएपछि समितिको कोषाध्यक्ष हर्कु तामाङज्यूले विद्यालयले हरेक कार्यक्रममा फूलपाती शोभायात्रा समितिलाई सहयोग गर्दै आइरहेको हुनाले 2023 को बजेटबाट फूलपाती शोभायात्रा समितिको सहमतिमा मायाको चिनो स्वरूप विद्यालयमा केही दिनुपर्ने विचार राख्नुहुँदा सबैको सहमतिमा सरसामान राख्न आलमारी र विद्यालयका नानीहरूको निम्ति फुटबल, क्रिकेट, ब्याडमिन्टन, भलिबल खेलको निम्ति धेरै खेल सामग्रीहरू प्रदान गर्नुभएको फूलपाती शोभायात्रा समितिका सचिव सुभाष छेत्रीज्यूले जानकारी दिनुभयो। फूलपाती शोभायात्रा समितिको यो पहललाई स्वागत जनाउँदै स्कुल परिचालना समितिका अध्यक्ष श्री कृष्ण श्रेष्ठज्यू एवं स्कुलका भारप्राप्त शिक्षक अनुप शर्मा गुरुबाद्वारा समस्त सदस्यहरूलाई धन्यवाद दिनुभयो।
प्रकारको आज उहाँहरूले हामीलाई सहयोगिता प्रदान गर्नुभएको छ र हामी यस्तो सहयोगिता यस वर्षभरि नै हामी चाहन्छौँ, किनभने हाम्रो यो स्वर्ण विद्यालयको स्वर्ण वर्ष जयन्ती वर्ष हो र यसमा विद्यालयका सम्पूर्ण परिवार सँगसँगै हामी यस भेगका सम्पूर्ण नागरिकहरूबाट हामी आशा साँचेका छौँ र यसरी नै उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै भविष्यमा पनि उहाँहरूबाट धेरै आशा साँच्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार। आज बिहान वीरपाडा फूलपाती शोभायात्रा आयोजक समिति 2023 को तर्फबाट स्कुललाई केही चिजहरू प्रदान गरेको छ। विशेष त नाम गर्नै पर्दाखेरि दुईवटा आलमारी, आइरनको आलमारी, स्टिल आलमिरा भनौँ न, एउटा सिङ्गल डोरवाला अनि एउटा डबल डोरवाला दिएका छन्। त्यसरी नै धेरै प्रचुर मात्रामा स्पोर्ट्सको सामग्रीहरू दिएका छन्। फुटबल भयो, भलिबल भयो, ऱ्याकेट्सहरू भयो, त्यहाँ कपहरू पनि दिएका छन्। र यो सबैको निम्ति हामी स्कुल तर्फबाट भनौँ, म लगायत मेरा जम्मै स्कुलका शिक्षण अशिक्षण कर्मचारी, विशेष गरिकन विद्यार्थीवर्ग, स्कुलका म्यानेजिङ कमिटीको सम्पूर्ण सदस्यको वर्गबाट हामी फूलपाती आयोजक समिति 2023लाई मुरी मुरी धन्यवाद दिन टक्राउँछौँ। अनि आगामी दिनहरूमा पनि यसरी नै हामीहरूलाई कृपा रहन्छ उहाँहरूको भन्ने म आशा गर्दछु। धेरै धेरै धन्यवाद।
समितिलाई धेरै धेरै धन्यवाद। फूलपाती आयोजक समितिले पुर्याउनु भएको सहयोगमा जुन त्यो स्पोर्ट्सको सामानहरू छ, हामीलाई प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
फूलपाती आयोजक समितिलाई धेरै धेरै धन्यवाद। हामी विद्यालय पक्षबाट फुटबल सामग्री, स्पोर्ट्स सामग्री दिनुभएकोमा।
भनौँ।
धन्यवाद।